नमस्कार, कार्यक्रम कर्णाली बहसमा म लङ्कराज धमलाको। हामीले कार्यक्रम कर्णाली बहसमा समसामयिक राजनीतिक घटनाक्रम र समग्र कर्णाली प्रदेशको विकासका बारेमा विशेष बहस गर्ने गर्छौँ। तर आज पनि हामी कार्यक्रम कर्णाली बहसमा फरक विषयवस्तु ल्याएर यति बेला उपस्थित भएका छौँ। आज हामीले विशेष गरेर गीत सङ्गीत र साहित्यका विषयमा चर्चा परिचर्चा गर्नका लागि यति बेला कार्यक्रम कर्णाली बहसमा उपस्थित भएका छौँ। आज हामीले कार्यक्रम कर्णाली बहसमा समग्र कर्णाली प्रदेशमा साहित्यको अवस्था र अब साहित्य सिर्जनालाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी समाजमा साहित्यको महत्त्वलाई अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ कर्णाली कला केन्द्र जुम्लाका अध्यक्ष राज बहादुर शाहीसँग विशेष कुराकानी गर्नका लागि यति बेला कार्यक्रम कर्णाली बहसमा उपस्थित भएका छौँ। यति बेला कार्यक्रम कर्णाली बहसमा हुनुहुन्छ कर्णाली कला केन्द्र जुम्लाका अध्यक्ष राज बहादुर शाही हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
कसरी बितिरहेको छ आजको दिनहरू तपाईँका?
सङ्घर्ष गरिरहेको छु।
के के सङ्घर्ष गरेर बितिराख्नु भएको छ?
कर्णालीमा कला साहित्य होइन, भाषा, कर्णालीमा लोप हुन लागेका पुराना कुराहरू बाहिर ल्याउने होइन, अब जस्तै हराउन लागेका पहिचानहरू बाहिर ल्याउने, जस्तो कि विश्वको अग्लो ठाउँमा जुम्ले मार्से चामल फल्ने छुमचौरमा जहाँ रोप्न छोडिसके त्यहाँ हामीले सुरु गऱ्यौँ। अहिले 3 वर्ष भयो होइन।
हजुर,
यो साल पनि हामीले करिब करिब 500वटा खेत रोप्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरू, ख्यातिप्राप्त कलाकारहरू ल्याएर एकचोटि साँच्चीकै कर्णालीमा कलाकार पत्रकारहरूलाई एकचोटि चाहिँ सम्मेलन गराउने भन्ने हामी लागि परिरहेका छौँ।
भनेपछि अहिलेसम्म तपाईँले के के गर्नुभयो?
कर्णालीमा हराउन लागेका पुराना, लोप हुन लागेका पुराना खेलहरू होइन, जस्तै ढाल्ला, आरम, कला र खेल गरेर हामी झन्डै त्यो 30 विधाको हामीले गेम खेलाएर हामी पुरस्कार पनि दियौँ खेलहरू होइन। र यसै गरी तपाईँको छुमचौरमा पनि हामीले रोपाइँ गऱ्यौँ, झन्डै त्यस 40, 50 हुँदै 200, अहिले 500को टार्गेट छ। हामी जगेर्ना गराउन राष्ट्रको दायित्व हाम्रो पनि हो सोच्यौँ हामीले। र जुम्लामा हाम्रो अर्को कुरा के रह्यो भने जुम्लामा हामीले इनार पत्ता लगायौँ, इनार त तराईमा हुन्छ नि, जुम्ला तराई, हामीले जुम्लाको तराई पनि पत्ता लगायौँ क्या। हाम्रो सबै ठाउँ हाम्रो जुम्लामा जेठबाट रोप्छन्, त्यो ठाउँ असारबाट रोप्छन्, जसरी यहाँ सुर्खेतमा अहिले असारबाट रोप्ने तयारी गरिरहेका छन्।
भनेपछि तपाईँले यस्ता साङ्गीतिक क्षेत्र र साहित्यिक क्षेत्रलाई विभिन्न विधामा तपाईँले सामेल गरेर कार्यक्रम गरिराख्नु भएको छ।
हजुर,
अहिलेको तत्कालीन योजना के छ तपाईँको? कर्णाली कला केन्द्र जुम्लाको योजना के छ? कसरी अगाडि बढ्दैछ? जनतालाई के भन्नुहुन्छ?
तत्कालीन योजना भनेको अब चाहिँ 22 गते हाम्रो कमिटीको जुम्लामा मिटिङ छ र लगत्तै त्यसले के गर्छ भने पात्रसी गाउँपालिकाको छुमचौर जो विश्वको अग्लो ठाउँमा जुम्ले मार्से चामल फल्ने ठाउँमा योचोटि बृहत रोपाइँ गरेर त्यहाँ चाहिँ पर्यटक भित्राउनु पर्यो भनेर जुम्लामा म जुम्लामा जन्मेको कारणले गर्दा मैले जुम्ला र इभन कि कर्णालीसम्मको सोच्न सक्छु। त्यसमा बृहत राष्ट्रिय कलाकार जस्तै हाम्रो कुन्ती मोक्तान दिदी, एस कुमार, डिजराज पौडेल, मिलन लामा र कमेडियन किङ राजा राजेन्द्र पोखरेललाई हामीले चाहिँ निम्ता गरेर एकचोटि आउनुहोस् जुम्लामा, एकचोटि हेर्न आउनुहोस्, अभियान महाअभियानको हामी थालनी गर्ने तयारीमा छौँ यति बेला।
भनेपछि तपाईँ साहित्यिक क्षेत्र र कला केन्द्रतिर जोडिनु भएको छ।
हजुर हजुर,
तपाईँलाई सबैभन्दा बढी रुचाउने के हो?
लेख्न रुचि लाग्छ होइन, थुप्रै।
गाउन नाच्न आउँदैन तपाईँलाई?
मलाई खासै मेरो स्वर राम्रो छैन होइन, मलाई त अब
तपाईँ गाउनुहोस् न, एउटा जुम्लाको ठाडी भाका दिनुहोस् न। तपाईँले सुन्नु भएको छ, किन हामीले के स्वरै चाहिन्छ र कलाकार बन्नका लागि गलै चाहिन्छ र?
होइन स्वर त हुनैपर्छ, बरु म चाहिँ अर्को, बरु मेरो क्षमता के हो, मेरो सिप के हो, मैले त्यही प्रदर्शन गर्ने हो होइन। बरु मेरो आफ्नो क्षमता प्रदर्शन गर्छु, गाउन चाहिँ गाउँदैन।
तपाईँको क्षमता के छ? के प्रदर्शन गर्नुहुन्छ?
जस्तै अब गजल कविता होइन, भावनात्मक भनौँ न, कोर्ने काम पाण्डुलिपिमा मैले थाँती बनाएर राखेको छु क्या।
होइन, तपाईँले कोर्ने काम मात्रै होइन, वाचन पनि गर्नुपर्छ। जिब्रो तपाईँको आउँछ।
ओके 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 ओके
तपाईँले जुम्लाको एकदम लोकल ठाडी भाका पनि गाउनुपर्छ, कार्यक्रम कर्णाली बस मार्फत आम जनतालाई सुनाउनुपर्छ, गजल पनि भन्नुपर्छ, एउटा कविता पनि भन्नुपर्छ, तिनवटा चाहिँ भन्नुपर्छ है आज तपाईँले।
ओके, म प्रयास गर्छु।
ल, पहिले एउटा ठाडी भाका
कठैदैन कर्णालीको मोटो परी गयो, लौडी बगाउँदैन,
स्वर खुलेर जोरले भन्नुहोस्,
बैरागीका बाजा पुन
स्वर खोल्नुहोस् है,
रुँदैछु यति बेला डोली गाउँदैन। साँच्चै मेरो स्वर राम्रो छैन,
एकदम राम्रो छ।
छैन छैन।
अब तपाईँले गजल कस्तो भन्नुहुन्छ?
गजल चाहिँ अब एउटा म आरआर क्याम्पसमा म जति बेला चौथा आएको थिएँ 2068 सालमा, त्यो प्रोग्रामको नेतृत्व हाम्रो हाँस्य व्यङ्ग्य कमेडी किङ हाँस्य व्यङ्ग्यको बादशाह राजा राजेन्द्र पोखरेलले नेतृत्व गर्नुभएको थियो होइन।
जति बेला म चाहिँ चौथाइ म त्यो गजलको चाहिँ 3 टुक्कासम्म सुनाउँछु।
ल सुरु गर्नुहोस्।
कर्णालीको ठिटो परे जुम्ला परे घर, देब्रे परे पिपहलु दायाँ परे बर, क्रान्तिमा हुमिएको छु आऊ सानो आऊ, एक दिन त मर्नै पर्छ नजाऊ पर पर, कर्णालीको ठिटो परे जुम्ला परे घर। नझार बलिन्दार आँसु पुछ सानो पुछ, तिमी बाहेक मेरो यो जिन्दगीमा अरू को नै छ र, कर्णालीको ठिटो परे जुम्ला परे घर, देब्रे परे पिपहलु दायाँ परे बर। दुश्मनले घेरिसक्यो ढिला नगर सानो, दुश्मनले घेरिसक्यो ढिला नगर सानो, विजयको मन्जिल चुम्नै पर्छ पहिलो फायर गर, विजयको मन्जिल चुम्नै पर्छ पहिलो फायर गर, कर्णालीको ठिटो परे जुम्ला परे घर, देब्रे परे पिपहलु दायाँ परे बर।
पहिलो फायर गर्नुपर्ने देखियो है अवस्था यो।
एकदम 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 फायर गर्नुपर्ने भयो।
अब यो कलाकारहरूले विभिन्न हाँसो व्यङ्ग्य मार्फत विभिन्न यो सरकार, अहिलेको तत्कालीन स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारसँग सम्बन्धित हालेर व्यङ्ग्य रूपमा धेरै भन्ने गरिन्छ होइन। अर्को कुरा भनेको साहित्यलाई सबैले रुचाउँछन्, यसको मुख्य महत्त्व चाहिँ के हो, तपाईँले के भन्नुहुन्छ?
साहित्य बिना कला बिना त मान्छे कहाँ जिउन सक्छ र?
तपाईँले जिराख्नु भएको छ अहिलेसम्म?
होइन होइन, त्यस्तो होइन, हिटलरलाई पनि साहित्य चाहिएको थियो क्या।
तपाईँले माया गर्ने साहित्य भावनाले त अहिलेसम्म विवाह नगर्नु भएको तपाईँले कहिले विवाह गर्नुहुन्छ अब भन्नुहोस्?
होइन होइन होइन, मेरो चाहिँ विवाह हुने थियो होइन, किनभने यहीँ सुर्खेतमा पूजा राहुलसँग मेरो राम्रो एकदम प्रेम भएको, घर आउने जाने थियो। उहाँको चाहिँ अब डेड भयो के, अपरेसन गरेको थियो बिचारी होइन। ऊ मरिसकेपछि त मसँग विकल्पै नै भएन क्या।
अनि विवाह त गर्नु पऱ्यो नि त, एउटा जीवन जिउनु परेन?
होइन,
एउटा तपाईँले उसका लागि जो तपाईँले भन्नुभएको छ उहाँका लागि एउटा हार्दिक श्रद्धासुमन पनि भन्न चाहन्छु म कार्यक्रम मार्फत।
हजुर,
जुन तपाईँको एउटा पहिलो यात्रा सुरुवात गर्ने तयारीमा हुनुहुन्थ्यो, त्यो यात्रा बिचमा एउटा बिच बाटोमै छुट्टिए पनि अब नयाँ यात्रा सुरु गर्नु, नयाँ जीवन। हामी त एउटा सङ्घर्ष गर्ने सङ्घर्षशील मान्छे हो, तपाईँ कति मरे कति जिउँदिए, तपाईँ हामी मर्ने हो भोलि बिहान। तर अब नयाँ प्रेम जोडी कहिले भित्र हुन्छ तपाईँले
मैले प्रस्ताव राखेको छु फेरि एकदम।
राख्नु भएको छ? अब वैशाखको अन्तिमतिर हुन्छ,
होइन, उनको मन जित्ने काम गरिरहेको छु, दिनरात सङ्घर्ष गरिरहेको छु उहाँसँग।
म जानुपर्छ?
होइन, उहाँसँग अहिले पनि फोनमा कुरा भइरहेछ होइन। म किन उहाँको नाम बताउन चाहन्न होइन, किनभने उहाँको इज्जत छ, प्रतिष्ठा छ होइन। म उहाँलाई अत्यधिक माया गर्छु, जसरी मैले मेरो पूजालाई माया गर्थेँ र जसरी मैले मेरो बुवा आमा इष्टमित्र र दुश्मनलाई माया गर्थेँ, म त दुश्मनलाई पनि माया गरौँ भन्ने अभियानमा छ क्या, राखिरहेको छ, कुरा भइरहेछ सब। उहाँले चाहिँ मलाई विश्वास छ भेटघाट भएको, उहाँको घरमा गएको, उहाँको मम्मीलाई भेटेको, बहिनीलाई भेटेको, उहाँलाई भेटेको, अहिले पनि मेरो भेटघाट हुन्छ।
सँगै अहिलेसम्म सँगै बस्नु भएको छैन? भेटघाट हुँदाखेरि पहिलो दिन चाहिँ कस्तो भयो त महसुस?
एकदमै रमाइलो। उहाँलाई चाँदीको घेराले भेटघाट गरायो कि उहाँ पढाउँदै हुनुहुन्थ्यो समावेशी स्कुलमा, 3 कक्षा 4 कक्षाले उहाँलाई त्यही चाँदीको घेरा दिने क्रममा भेटघाट भएको थियो। त्यति बेला मेरो पूजा पनि हुनुहुन्थ्यो फेरि।
हुन्छ, जुन तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ, अन्तिममा जाँदा जाँदै आम कर्णाली बहस सुनेर बस्नुहुने सबैलाई के भन्नुहुन्छ तपाईँले?
त्यो भन्नु पूर्व एउटा केही भनेको भने क्या,
भन्नुहोस् न, तपाईँले के भन्न चाहनुहुन्छ?
डगमगाउँछ चङ्खेली निराश छ रारा, डगमगाउँछ चङ्खेली निराश छ रारा, सुध्रेको छैन नेताको बानी उस्तै छ पारा, सुरक्षा छ काठमाडौँ ए हजुर अझै नि उस्तै छ रुकुम रोल्पा अनि सिस्ने खारा, ए हजुर अझै नि उस्तै छ रुकुम रोल्पा अनि सिस्ने खारा।
भनेपछि अन्तिममा अब के भन्नुहुन्छ जाँदा जाँदै?
म के चाहन्छु भने कर्णाली प्रदेश पछि परेको यो ध्रुव सत्य कुरा हो। कर्णाली प्रदेशको विकासको बजेट अहिले 12% पनि परेको भएको छैन। साँच्चीकै तपाईँले हिजो के बाचा गर्नुभएको थियो, के कर्णालीले के काम गर्छ भनेर सपना बुन्नुभएको थियो, सपना देख्नुभएको थियो, तपाईँहरूले त्यो काम पुरा गरिदिनुहोस् ताकि आगामी दिनमा तपाईँलाई कसैले पनि प्रश्न खडा गर्ने मौका नपाओस्, सरकारले पनि थप बजेट हालोस्, कर्णाली साँच्चीकै समृद्धि बनाउने जुन तपाईँले सङ्कल्प गर्नुभएको छ त्यो पुरा गरिदिनुहोस् भन्ने म उहाँहरूलाई शुभकामना दिन्छु।
हस्, म धन्यवाद दिन चाहन्छु तपाईँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम कर्णाली बहसमा दिनुभएकोमा।
धन्यवाद। म यति बेला लङ्कराज धमलालाई पनि धन्यवाद दिन्छु। तपाईँले जुन सङ्घर्ष गर्नुभएको छ पत्रकार मार्फत, आफ्नो यो टेलिभिजन मार्फत कर्णालीलाई कसरी चिनाउने, कसरी विश्व सामु चाहिँ छर्लङ्ग पार्ने आफ्नो भूमिका, रचनात्मक भूमिका निर्वाह गर्नुभएको छ र मलाई पनि आफ्नो मनको धारणा राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। नमस्ते।
हुन्छ, म धन्यवाद दिन चाहन्छु। हवस् त, आजलाई पनि कार्यक्रम कर्णाली बहसको समय यहीँ सकिएको सम्पूर्णमा जानकारी गराउँदै म बिदा हुन्छु। नमस्कार।